एसईको परीक्षाफल प्रकाशित भइरहँदाखेरि त्यति सन्तोषजनक छ भनेर म भन्दिनँ। रिजल्टमा उत्साह छैन, विद्यार्थीहरू धेरै फेल भए, यो राम्रो भएन। विद्यार्थीहरू सकेसम्म 60-80% सम्म पास हुनुपर्थ्यो, 60देखि 80% मेरो भनाइ। सकेसम्म 90% विद्यार्थी पास भएको भए नेपालका निजी क्षेत्रले अथवा भन्यो नि हाम्रो देशको शिक्षा प्रणालीले, शिक्षा क्षेत्रले, शिक्षा मन्त्रीले, प्रधानमन्त्रीले खुसी गर्ने कुरा थियो, सामुदायिक विद्यालयले खुसी गर्ने कुरा थियो, तर देखिएन परिणाम। किन, के कारण यस्ता दिग्गज व्यक्तिहरूको अगाडि शिक्षामा साँच्चीको लगानी धेरै छ। तर आज म एउटा घोषणा गर्न चाहन्छु, हाम्रो देशमै पढाउँ, विदेशमा नजाऊ। नेपालको शिक्षा क्षेत्रलाई सुधार गरौँ, नेपालमै बसेर गरौँ, तर विदेशमा गएर पढेर समस्याको समाधान हुँदैन। नेपाललाई अब एजुकेसन सेक्टरको साँच्ची हब बनाऊ, विश्वका विद्यार्थीहरू नेपालमा आएर पढ्न सक्ने वातावरण हामीले सिर्जना गरौँ। सार्क रिजनकै कुरा गर्न चाहन्छु, भारतको, भुटानको, बङ्गलादेशको, श्रीलङ्काको विद्यार्थीहरू यहाँ आएर पढोस् न, थाइल्यान्डको, सिङ्गापुरको, चिनको विद्यार्थीहरू आएर नेपालमा पढ्न सक्दैन? सक्छ, जति पनि खर्चिलो पनि छैन धेरै, तर त्यो अवस्था हामीले किन सिर्जना गर्न सकेनौँ आज? के कारणले? हाम्रा धेरै दिग्गज प्रोफेसरहरू छन् यहाँ, राम्रो शिक्षाविदहरू नभएको पनि होइन, शिक्षा क्षेत्रमा राम्रा गुरुहरू नभएको पनि होइन, शिक्षा क्षेत्रमा सुधारको लागि सङ्कल्पहरू नभएको पनि होइन, शिक्षा क्षेत्रमा देखाएको विकृति विसङ्गति अन्त्य गर्नको लागि साँच्चीकै पहल पनि नभएको होइन, तर परिणाम जहाँको त्यही छ, उपलब्धि छैन। मैले 2054 सालदेखि रिपोर्टर्स क्लब नेपालमा लगातार बहस गरेको छु शिक्षा क्षेत्रमा सुधार्नको लागि, तर सुध्रेन। किन? राज्य संयन्त्र कमजोर भएको कारणले गर्दा। राज्यले शिक्षालाई राम्रोसँग रणनीति बनाएर, योजना बनाएर शिक्षालाई सुधार्नुपर्छ। शिक्षा नै हाम्रो मूल नीति हो देशको विकासको लागि भनेर गएको भए धेरै प्रगति हुन्थ्यो। जबसम्म शिक्षामा हामीले प्रगति गर्न सक्दैनौँ, शिक्षा क्षेत्रलाई सुधार्न सक्दैनौँ, देशमा विकास र समृद्धि असम्भव। यो मेरो घोषणा हो। शिक्षामा छ नि ठुलो लगानी छ, तर बालुवामा पानी हाले जस्तो पनि भइरहेछ। त्यसैले आज मेरो यहाँहरू सबलाई आग्रह छ, शिक्षा क्षेत्रका दिग्गज व्यक्तित्वहरूलाई म लामो भाषण नगरिकन समरीमा के भन्न चाहन्छु भन्दाखेरि, ठिक छ, राज्यले शिक्षामा अर्बौँ रुपियाँ खर्च गर्नुपर्छ, खरबौँ रुपियाँ खर्च गर्नुपर्छ, तर 10सम्म विद्यार्थीले निःशुल्क पढ्न पाउनुपर्छ पर्दैन? सबै क्षेत्रका विद्यार्थीहरूले संविधानमा लेखेर मात्रै हुँदैन। भोलि रमेश सिलवालको स्कुलमा कलेजमा पढ्ने विद्यार्थीले पनि 10सम्म निःशुल्क पढ्न पाउनुपर्छ भन्छु। 12सम्म ल आज एउटा प्रस्ताव राखौँ, 12सम्म ल। मेरो किनभने गाह्रो छ, भन्न त सजिलो छ, तर मेरो एउटा प्रस्ताव आयो। यहाँ सुमन नोपानीजी पनि जहाँ पनि कलेज सञ्चालन गर्नुहुन्छ, यहाँ धेरै व्यक्तित्वहरू हुन्छ स्कुल सञ्चालन गर्ने। मेरो प्रस्ताव 12सम्म, 12 क्लाससम्म ल शिक्षामा निःशुल्क विद्यार्थीले पढ्न पाउने व्यवस्था गरौँ, कसैले पनि फी तिर्न नपर्ने शिक्षा र स्वास्थ्यमा आमूल परिवर्तन गरौँ, अनि मात्र देशमा विकास हुन्छ। त्यसैले आजबाट एउटा बहस सुरु गर्ने, रिपोर्टर्स क्लबले पनि अब सकारात्मक नयाँ कुरा गर्ने, पुरानै ढर्रामा पुरानै बहसमा शिक्षा क्षेत्रमा पनि प्रगति हुँदैन, उन्नति हुँदैन। म यहाँहरू सबैलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। सबै विद्यार्थीले हुम्लामा पढ्नेले पनि 12 कक्षासम्म निःशुल्क पढ्न पाउनुपर्छ, काठमाडौँका विद्यार्थीले 12सम्म निःशुल्क पढ्न पाउनुपर्छ। त्यो एउटा अभियान आजबाट सुरु गर्नको लागि र त्यसलाई तार्किक निष्कर्षमा पुर्याउनको लागि पनि यहाँहरूलाई आग्रह गर्दै।
र आज हाम्रो मोर देन 50% भनेको 52% विद्यार्थीहरू हाराहारीमा चाहिँ एनजी भनेको नट ग्रेडेडमा उहाँहरूको नतिजा प्रकाशन भएको छ। र यो नतिजाले नै के देखाइरहेको छ भन्दाखेरि चाहिँ हामीले यो एक वर्ष विद्यार्थीहरूलाई कसरी पढायौँ त हैन, यो सबै कुराको चाहिँ तपाईँको यो परिणाम मात्रै हो। र विगतका वर्षमा हेर्दाखेरि पनि हाम्रो रिजल्टलाई चाहिँ हामीले एक हिसाबले सुधार गर्न नसकेको अवस्था पनि छ। र यहाँ चाहिँ तपाईँको बजेटको कुरा गर्ने हो भने शिक्षामा भर्खरै पनि नेपालको बजेट हामीले सुनिसकेका छौँ र लगभग लगभग हाराहारी तपाईँको 12% अफ जिडिपी चाहिँ हाम्रो तपाईँको चाहिँ बजेट एजुकेसनमा लगाइसकेको अवस्थामा पनि, र यदि हामीले निकटका राष्ट्रहरूलाई हेर्ने हो भने जस्तै भारतमा जम्मा 2.9% अफ जिडिपी मात्रै एजुकेसन सेक्टरमा रहेको छ। त्यस्तै युएसको कुरा गर्ने हो भने जम्मा 6% मात्रै जिडिपीको चाहिँ टोटल बजेट हाम्रो एजुकेसनमा रहेको छ। त्यस्तै युकेको कुरा गर्ने हो भने चाहिँ हामी भनेको त्यो देशहरूभन्दा पनि अब्बल लगानी चाहिँ हामीले एजुकेसन सेक्टरमा गरिरहेको छौँ, जुन हो जिडिपीको 12%। तर आज हामी यहाँ बहस गर्दै गर्दा पनि यहाँ सबै हामी निजी क्षेत्रका मात्रै लगानीकर्ताहरू चाहिँ कलेज सञ्चालन गरिरहेका व्यक्तिहरू, शिक्षाविदहरू मात्रै यहाँ रहेका छौँ। तर जुन चाहिँ निजी क्षेत्रबाट चाहिँ यहाँ आउनुपर्ने व्यक्तित्वहरू हुनुहुन्छ, जस्तै शिक्षा मन्त्री हुनुहुन्छ, उहाँबाट एउटा प्रवक्ता आउनुपर्ने हुन्छ, त्यो एउटा प्रेजेन्स हामीले नदेखेको अवस्था छ। र नेपालमा मैले देखेको एज अ युवाको हिसाबले मैले 28 वर्ष भएँ र मैले सिबिएम कलेज एज अ चार्टर्ड अकाउन्टेन्सी सकिसकेपछि कलेज अफ बिजनेस म्यानेजमेन्ट एउटा म्यानेजमेन्ट क्षेत्रमा चाहिँ एउटा अब्बल कलेज बनाउनुपर्छ भन्ने हिसाबले चाहिँ हामीले सिबिएम कलेजले विगत 4 वर्षदेखि चाहिँ क्वालिटी एजुकेसनमा हैन र स्किल्सको कुरामा र प्रोफेसनलिजम चाहिँ हामीले कसरी डेभलप गर्न सक्छौँ भन्ने कुरामा चाहिँ हामी तत्पर रहेका छौँ। र हामी जस्ता युवाहरू, सक्षम युवाहरू, देशमै केही गर्छौँ भनेर लागिरहेका युवाहरू अहिले जति पनि विदेश पलायन भइराख्नु भएको छ, उहाँहरूको लागि हामी इक्जाम्पल पनि हौँ। र हामीले आज विशेष गरी रिजल्टलाई मात्रै नरहेर ओभरअल चाहिँ हामीले शिक्षा विषयमा चाहिँ कसरी चाहिँ यसलाई सुधार ल्याउनुपर्छ र बजेट मात्रै फालेर हुँदैन हैन। हाम्रो जस्तो टिचरको कुरा गर्छौँ, टिचरलाई हामीले कति पे गर्छौँ, जस्तो सरकारी विद्यालयका टिचरहरू, अब निजी क्षेत्रको कुरा गर्दाखेरि चाहिँ मेरै आफ्नै स्कुल छ, विद्यालय छ, कन्स्टिलेसन एकाडेमी गार्डन भन्ने, हाम्रो 100% रिजल्ट छ। हामी 52% रिजल्टमा मात्रै अड्किएका छैनौँ। हाम्रो चाहिँ स्कुलको निजी विद्यालयहरूको मलाई लाग्छ म्याक्सिमम् विद्यालयहरूको चाहिँ 100% 90% भन्दा माथि रिजल्ट छ। जस्तै अघि भर्खर ऋषिजीले पनि विषय उठाउनु गर्नुभएको छ, हाम्रो रिजल्ट चाहिँ 60% भन्दा माथि हुनुपर्ने थियो, 80% भन्दा चाहिँ माथि हुनुपर्ने थियो, किन हामी खस्किँदै गइरहेका छौँ भन्ने विद्यालयमा निजी विद्यालयहरूको मलाई लाग्छ 60-70% 80% उहाँको त्यो भनाइअनुसारको रिजल्ट चाहिँ मिट गर्न जान्छ। तर सरकारी विद्यालयहरू जहाँ चाहिँ गभर्मेन्टले एउटा ग्रान्ट दिएको हुन्छ, सबै टिचरहरूको स्यालेरीदेखि लिएर सबै कुरा हेर्दा हेर्दै पनि विद्यार्थीहरूको पर्फर्मेन्समा किन सुधार आउन सकेको छैन? र मलाई लाग्छ यहाँ शिक्षकहरूलाई पनि अलिकति चाहिँ हामीले यो शिक्षा क्षेत्रमा अलिकति आकर्षित गर्न जरुरी छ। अहिलेको नयाँ मेथोडोलोजिजहरू, नयाँ पेडागोजिजहरूलाई पनि अलिकति अनुसरण गर्नको लागि त्यसको ट्रेनिङहरूको पनि व्यवस्थापन गर्नुपर्ने हुन्छ। जस्तै हामीले इक्जाम्पल हेर्ने हो भने लक्जमबर्ग हैन, तपाईँको जर्मनी, तपाईँको स्विजरल्यान्ड जस्ता कन्ट्रीहरूमा चाहिँ तपाईँको टिचर्सको चाहिँ प्रोफेसरहरूको चाहिँ जम्मा सबैभन्दा हाइएस्ट पे हुन्छ। जस्तै तपाईँको त्यहाँको 60,000देखि 1,30,000सम्म डलर पर एनम चाहिँ उहाँको टिचरहरूले कमाउँदै गर्दा हाम्रो नेपालको टिचरहरूलाई हामीले कति पे गरिरहेका छौँ हैन? त्यो कुरा पनि हामीले बुझ्न जरुरी छ, किनकि शिक्षकभन्दा ठुलो कोही पनि हुँदैन। किनकि मलाई याद छ जर्मनीको हाम्रो चान्सलरलाई चाहिँ एन्जेला चान्सलरलाई चाहिँ उहाँको प्रोफेसर डक्टरहरूले चाहिँ एकचोटि क्वेसन सोध्नु भएको थियो, हामी चाहिँ यस्तो स्पेसलिस्टहरू प्रोफेसनलहरू चाहिँ शिक्षकहरूभन्दा किन हामीले तलब चाहिँ हामीले किन कम कमाउँछौँ भन्दाखेरि चाहिँ उहाँले चाहिँ एउटा मिठो रिप्लाई दिनुभएको छ। त्यो रिप्लाईलाई म यहाँ जोड्न चाहेँ। उहाँले भन्नुभएको छ कि शिक्षक प्रोफेसरहरू भनेको तपाईँहरू जस्तो प्रोफेसनल बनाउने मान्छे हो, सो बनाउने व्यक्तिलाई चाहिँ अलिकति हामीले रेस्पेक्ट गर्नुपर्छ, हाई पे गर्नुपर्छ। यो कुराहरूलाई चाहिँ मैले जोड्न चाहन्छु। र नेपालको एजुकेसन सुधार गर्नको लागि हामी 10 कक्षा 11 12 विदेश जाने कुरा मात्रै होइन, हामीले एक कक्षादेखि नै प्रारम्भिक चरणदेखि नै कसरी सुधारका क्रमहरू चाल्न सकिन्छ भन्ने कुराहरूमा अलिक बढी ध्यान दिन जरुरी छ।
12 कक्षासम्म निःशुल्क भए के हुन्छ? यही तिनवटा कुरामा म केन्द्रित हुन चाहन्छु। मैले एसईको परीक्षाको परीक्षाफल हेरेँ। परीक्षाफल हेर्दाखेरि पहिलो कुरो त यसपालिको परीक्षाफल 47.86% पास छ। जुन देशमा 52.13% फेल हुन्छ त्यो परीक्षाफललाई राम्रो भन्न सकिँदैन। तपाईँ हामी एउटा भ्रममा नपरौँ, पोहोरको परीक्षाफल पनि राम्रो होइन, नेगेटिभ कमेन्ट गर्ने मान्छे मध्येको एउटा म हो। किन भन्नुहुन्छ भने 90% भनेर मिडियाले लेख्यो, मिडियाले पनि बुझेर होइन नबुझिकन लेख्यो, मलाई माफ गर्नु होला। किन नबुझेर लेख्यो भने 2,13,000 त म्याथमै फेल थियो, 4 लाख चान्चुन, 43,000 त इकोनोमिक्समा फेल थियो। त्यो सबै डाटा दिएर मैले भने यो चाहिँ राम्रो रिजल्ट होइन। तर के थियो पोहोरको रिजल्टमा भने जाँचै नदिए पनि 1.6 भन्दा माथि हो भने पास वा सो छोरा उसले कक्षा 11 पढ्न पाउने भनेर पोहोरको थियो। यसपालिको चाहिँ निर्देशिकाले के भन्यो भने अब एनजी ल्यायो भने दुई विषयसम्म फेल हुने मान्छेले पुनः जाँच दिएर माथि जान पाइन्छ, नत्र पाइँदैन भने। यो हिसाबले हेर्दाखेरि जुन देशमा 50% भन्दा माथिको विषयमा फेल हुन्छ भने त्यो शिक्षालाई राम्रो शिक्षा भन्न सकिँदैन। रिजल्ट भयो, रिजल्ट छिटै गरियो, अब यो अलि जाँच ढिलो भए पनि त्यो सकारात्मक पक्ष छ, तर यो चाहिँ त्यति राम्रो मानिँदैन। उसो भए प्रश्न आयो, राम्रो चाहिँ के छ? पहिला राम्रैबाट सुरु गरौँ। राम्रो के छ भने पोहोरकोमा तपाईँहरूले हेर्नु भने 4मा 4 जिपिए आउने कति सङ्ख्या भने पोहोर नेपाल सरकारले एक्सपोज गरेन, परार गर्यो, यसपालि फेरि गर्यो। मैले यही कुरा खोर्याउँदाखेरि उहाँहरूले डबल डिजिटमा छ भनेर भन्नुभयो।
डबल डिजिट भने म्याक्सिमम घटीमा 10 रहेछ, मैले बुझ्ने भाषा यो, बढीमा 99 रहेछ पोहोरको भाषा। यसपालिको चाहिँ तोकियो डबल डिजिटमा 4 जिपिए आउने कतिजना भन्दा 186 जना भन्यो। त्यो हिसाबले पोहोरको भन्दा यसमा अलिकति सुधारिएको भन्ने देखियो। तर फेरि यतापट्टि जाँदा ए प्लस ए हेर्दाखेरि त्यो हेर्दाखेरि त्यहाँ उत्साहजनक चाहिँ हामीले पाउँदैनौँ। ए प्लसमा 31,209, एमा 68,256, बी प्लसमा 78,875, बीमा 41,177, सी प्लस 2950 र सीमा 6। अब हामी विचार गरौँ, पोहोर त सी आउन्जेल त सबै पास थिए, सी प्लस आउने त पास थिए, यसपालि किन खस्कियो भन्ने यसपालिको दुईटा नियम 26.25 चाहिँ ल्याउनै पर्यो एक्जाममा, त्यस पछाडि 10 नम्बर इन्टरनल मार्क्समा ल्याउनै पर्यो, त्यो दुईटा जोड्दाखेरि चाहिँ पुग नपुग 37 नम्बर ल्याउनु पर्यो। जसले 37 नम्बर ल्याएन त्यो पास भएन। पोहोरको सिस्टम फरक थियो, 5 नम्बर गेस मार्क्स दिएको थियो, 30मा पास दिने थियो। म्याथमेटिक्स बाहेक सबैको 25मा अलमोस्ट स्कुलहरूले चाहिँ 25मा 25 दिएका थिए। 175 नम्बरमा एकदम झुर नम्बर आउनेको नि 170 नम्बर आएको थियो। स्वतः आएर त्योलाई पास गरेको देखियो, जुन कुरो यसपालिको रिजल्टले त्यो देखाएन। अब एउटा चाहिँ म तपाईँलाई भन्छु, मेल र फिमेलको चाहिँ हेर्दाखेरि, अब म फेरि यो जेन्डर बायस गर्न खोजेको होइन, मेलको पास सङ्ख्या बढी, फिमेलको पास सङ्ख्या कम देखियो र सबैमा मेलको चाहिँ ग्रेडिङ बढी देखिएको छ। 2,33,000, 2,31,503। यो जिपिएले मैले बताएको, यसबाट म धेरै अरू बोल्न चाहिनँ। यसको अर्थ के त, दुईटा कारण हुन सक्छ। मेलहरू अथवा चाहिँ हाम्रो पुरुषहरू बोर्डिङ स्कुल र सुविधायुक्त अलि बढी सुविधा भयो, महिलाहरूलाई नन बोर्डिङ स्कुल कतिपय, सबैलाई होइन, फेरि नन बोर्डिङ स्कुल र कम सुविधा भएको ठाउँमा पठाइयो, त्यसको रिजल्टले यो हुन्छ। यसको सपोर्ट चाहिँ मैले इन्डिभिजुअल सबै प्रदेशको ए प्लस र ए हेर्दा कुनै पनि प्रदेशमा फिमेलले कुनै पनि ग्रेडिङमा मेललाई जितेको छैन, यसले एउटा इन्डिकेट गर्यो। यो पक्षलाई म यहाँहरूसँग अनुरोध गर्छु। अब अर्को हेर्दाखेरि यो रिजल्ट किन पनि राम्रो छैन भने बागमती प्रदेश बाहेक कुनै पनि प्रदेशमा 50% कटेको छैन। बागमती प्रदेशमा चाहिँ उत्तीर्ण हुने सङ्ख्या 66.1% रहेछ। किन भयो, म यसपछि आउँछु। सबभन्दा कम चाहिँ सुदूरपश्चिममा रहेछ, जहाँ 31.9% रहेछ सुदूरपश्चिम। त्यस पछाडिको दोस्रो कर्णाली प्रदेशमा रहेछ 41.8% पास, त्यो पास हुने। त्यस पछाडि त्यो बिचमा चाहिँ 31 पछाडि दोस्रो लुम्बिनी 35.7% मात्रै उत्तीर्ण। यो हेर्दाखेरि गण्डकीले 50% टेक्यो, बागमतीले 66.1% आयो, अरू सबै प्रदेश चाहिँ 50% भन्दा कम। तपाईँले एउटा हेर्छु, ए र ए प्लस आउनेको सङ्ख्या हेऱ्यो भने करिब करिब 50% चाहिँ बागमतीबाट आएको छ, बाँकी 6वटा प्रदेशमा छ। यो प्रदेशगत ग्याप कति छ, पास हुने एउटा कुरा हो, ग्रेडिङ एउटा हो भन्ने कुरो यति एउटा उदाहरणले काफी हुन्छ जस्तो लाग्छ। बागमतीमा 15,765 ए प्लस आउने, 23,403 ए आउने छन् भने त्यही चिज तपाईँको मध्यपश्चिममा हेर्ने हो भने 441 ए प्लस, 2347 ए र सुदूरपश्चिममा 790 ए प्लस र 3195 ए आउनेले हाम्रो बिचको खाडल कति छ भन्ने कुरो यसले इन्डिकेट गर्छ। अब तपाईँहरूलाई म भन्छु, के यो रिजल्ट चाहिँ साँच्चीकै राम्रो रिजल्ट हो त? एउटा 48% पुग नपुग 48 नै पुगेको छैन। यो रिजल्टलाई हामीले पोजिटिभ रिजल्ट भन्न सक्दैन, नम्बर 1। नम्बर 2, तपाईँहरूलाई भन्छु के रहेछ त विषयगत रूपमा हेर्दा सबभन्दा बढी फेल म्याथमेटिक्समा रहेछ। हाम्रो 38.3% म्याथमेटिक्समा फेल रहेछ, नम्बर 1। नम्बर 2, त्यसपछि इकोनोमिक्समा फेल रहेछ, 30.5% दोस्रो इकोनोमिक्समा देखियो। तेस्रोमा हाम्रो साइन्समा 27.8% साइन्समा फेल देखियो। चौथोमा 21.8% इङ्ग्लिसमा फेल देखियो। पाँचौँमा 16.6% सोसियल स्टडिजमा देखियो। छैटौँमा 15% नेपाली देखियो। सातौँमा अप्सनल म्याथमेटिक्समा 12.7 देखियो,
सोसियलमा 16।
16.65 होइन। योबाट सबै डाटा हेर्दा यसपालिको एउटा डाटा रमाइलो छ।
तपाईँहरूलाई मैले एउटा प्रश्न सोधेँ हाजिर जवाफ भने सबैको अलमोस्ट करेक्ट एन्सर आउँछ। इङ्ग्लिस र म्याथमा कसमा बढी नम्बर आउँछ भनेर सोधियो भने तपाईँहरूले भन्नुहुन्छ म्याथमा आउँछ, इङ्ग्लिस त लिट्रेचर कम आउँछ। तर यहाँ एउटा डाटा गजब रमाइलो के छ भने ए प्लसमा बाहेक सबैमा म्याथमा भन्दा इङ्ग्लिसमा बढी नम्बर आउने विद्यार्थी छ, नेपालीमा बढी नम्बर ल्याउने छ। हामी कहाँ चुक्यौँ भन्ने खोजेको मैले। फेल प्रतिशतको हिसाबले कम चाहिँ ओपिटी म्याथमा छ, तर ओपिटी म्याथमा चाहिँ पास पर्सेन्टेज छ, राम्रो छ। यसले एउटा इन्डिकेट गर्यो। रेगुलर म्याथ त सबैलाई दिनु पर्थ्यो, ओपिटी म्याथ रुचि हुनेले लिन सक्थ्यो। जसले ओपिटी म्याथ ल्यायो त्यो ओपिटी पनि रेगुलर म्याथ पनि राम्रो गर्यो, जसले ओपिटी अर्को ल्यायो भने त्यसले राम्रो गरेन भन्ने कुरोको यो इन्डिकेसन। अब तपाईँहरूलाई अर्को पाटो एउटा जान्छु, तपाईँहरूले यो विश्लेषण हेर्नुहोला। यसमा चाहिँ के रहेछ भने डी भनेको मेरो विचारमा पास गराइदिएको, पास त पासै हो, गराइदिए पनि जे गरे नि है। अब यसको एउटा डाटा म तपाईँहरूसँग पेस गर्न चाहन्छु। यो के रहेछ त भन्दा पास गराइदिएको सङ्ख्या साइन्समा 55,652, सोसियल स्टडिजमा 55,234, इङ्ग्लिसमा 46,116, नेपालीमा 49,666, म्याथमेटिक्समा 45,178, इकोनोमिक्समा 32,936। यो आँकडाले हाम्रो एक तिहाई यसमध्ये पनि पुग नपुग 48% मध्ये पनि एक तिहाई विद्यार्थीहरू भनेको पास गराइएको विद्यार्थी देखियो। यो डाटाले बोल्छ, मैले बोलेको होइन। यसले के इन्डिकेट गर्यो भने हाम्रो शिक्षा are we moving in right direction, हाम्रो शिक्षा क्वालिटीको छ त समग्र शिक्षाभन्दा छैन। मैले यो मध्ये पनि अब म यहाँ निजी र सामुदायिक भनेर छुट्याउन चाहन्छु। बागमतीमा राम्रो आउनु कारण के भयो भने बागमतीमा निजी क्षेत्रको सङ्ख्या बढी भएको हुनाले टोटल देशको सङ्ख्यामध्ये करिब करिब 30% चाहिँ बागमती प्रदेशमा 30% भन्दा बढी छ, करिब झन्डै एक तिहाई छ। त्यो भएको कारणले यो भएको। त्यसैले मेरो आग्रह के छ भने यो शिक्षासँग खुसी हुनु हुँदैन। म त आज भयङ्कर बहस गर्छु, सरकारी मान्छेहरू पोहोरसम्म ग्रेडिङ हुँदाखेरि ए 90% भने मिडियाले नि ओहो भयङ्कर रिजल्ट भयो भने कहाँ भयो भनेर ऋषिजीकै टेलिभिजनमा म बारम्बार बहस गरिरहेको थिएँ। यसपालि त आउनु होला ल, कसिएर जमेर चाहिँ उहाँहरूसँग छलफल गरौँला भने उहाँहरूसँग गरेर केही अर्थ छैन, हामी सबैको कुरो एउटै आउँछ। ती मान्छेहरू आएन। हामीले हाम्रो चाहिँ शिक्षा सुधार्नु पर्यो। त्यो शिक्षा निजी र सार्वजनिक भनेर नछुट्याउँ। शिक्षा शिक्षै हो, सिलेबस एउटै हो, जाँचमा क्वेसन सोध्ने एउटै हो, खालि के फरक हो भने कस्तो शिक्षा कुन परिवेशमा कसले दियो, कस्तो दियो, कसरी दियो, त्यति मात्रै फरक कुरा हो। निजी भनेर कपीमा एक थरीको चेक पनि छैन, सार्वजनिक भनेर अर्को पनि छैन। हामी यहाँनिर चुकेका छौँ। यो चिज अब गम्भीरतापूर्वक लिनुपर्छ। कसले लिने ऋषिजीले भन्नु, पहिलो पढाउने शिक्षकले लिने। विद्यार्थी फेलर भयो भने विद्यार्थी दोस्रो मात्रै हो, अभिभावक तेस्रो हो, पहिलो त्यो टिचर असक्षम हो। विभिन्न देशको उदाहरणले के भन्छ भने शिक्षकले चाहेमा जे पनि गर्न सक्छ, शिक्षकले ध्यान दिन सकेन, शिक्षकले पढाउन सकेन, शिक्षकले लेखाउने सकेन, शिक्षकले विद्यार्थीमा कन्फिडेन्स दिन सकेन। शिक्षाका अरू क्षेत्र छ, आज मैले चर्चा गर्दिनँ, म यो रिजल्टको बारेमा मात्रै गरेँ। पहिलो उसको दोष हो, उसो भए एउटा गर्नुपर्छ। सल्युसन के, म प्रब्लम मात्रै निकाल्दिनँ। सल्युसन के हो भने टिचरहरू स्टुडेन्ट ओरिएन्टेड हुनु पर्यो, क्लास ओरिएन्टेड हुनु पर्यो, पोलिटिकल पार्टीको झन्डा ओरिएन्टेड, पार्टी ओरिएन्टेड हुनु भएन। यो सिधै कुरो हो। राम्रो काम गर्नेलाई रिवार्ड दिनु पर्यो, जसले कमजोर गर्छ पनिसमेन्ट दिनु पर्यो। यो भयो भने यसको सुधारिन्छ। आफ्नो ड्युटीभित्र उसले ड्युटी निर्वाह गर्नुपर्छ। ड्युटी बाहिरको समय के गर्छ त्यसको बारेमा हाम्रो चासो छैन। राम्रै गर्नुपर्छ शिक्षकले त्योभन्दा बाहिर पनि, तर उसले आफ्नो ड्युटी निर्वाह नगरेको यसबाट पुष्टि हुन्छ। त्यो असक्षम शिक्षकहरूलाई राज्यले खोज्नुपर्छ र त्यो असक्षम जो असक्षम छ, जसले चाहिँ एक तिहाई विद्यार्थी नै पास गराउन सक्दैन भन्ने हो भने त्यो शिक्षक बन्न लायक छ कि छैन भन्ने क्वेसन त्यहीँबाट आउनुपर्छ। अब म राज्यतर्फबाट नि भन्छु, फेरि शिक्षकलाई मात्रै गाली गर्दिनँ। 56,000 दरबन्दी त योभन्दा अगाडि नै दरबन्दी नपुगेको भन्ने छ, देऊ न त। विद्यालय खोल्ने भने ऋषिजीले अहिले भन्नुभयो 17वटा प्यारामिटर विद्यालय शिक्षामा छ, 12% लोएस्ट छ, हाइएस्ट 72% चाहिँ त्यो प्यारामिटर पुरा गरेको छ।
त्यसलाई हामीले त्यो प्यारामिटर चाहिँ पहिला 100% गरौँ न। विद्यालयको इन्फ्रास्ट्रक्चर छैन भने बनाऊ, भवन त कम्तीमा चाहियो। ऊ रुखको मुनि पसेर पढ भन्यो भने त गुरुकुल सिस्टमै ठिक थियो नि, त्यो चाहिँ ऋषिमुनिको चाहिँ सिस्टमै ठिक थियो। आधुनिक शिक्षा हो भने पहिला पढ्ने ठाउँ चाहियो, पढाउने मान्छे चाहियो, पढाउने सामग्री चाहियो, खेलकुद चाहियो, खानेपानी चाहियो, टोयलेट चाहियो, आदि इत्यादि चाहियो। अब अहिले के चलन छ भने दिवा खाजा नभएकोले रिजल्ट हो। हाम्रो पनि गभर्मेन्ट स्कुलमा पढायो हो, खाजा त घरैबाट लिएर गएर खाथ्यौँ अथवा घरमै आएर खाथ्यौँ त, कारण त्यो चाहिँ होइन रहेछ। दिवा खाजा दिँदाखेरि पनि रिजल्टमा सुधार चाहिँ आएको रहन्छ। यो पक्ष एउटा हो। दोस्रो ऋषिजीले दोस्रो सोल्युसन खोज्नुभयो 12 कक्षासम्म, असाध्यै राम्रो। म त के भन्छु भने यो बेकारको लफडा छोड्दै हुन्छ। 88% हाम्रो राज्यको लगानी रहेछ शिक्षामा, 12% अभिभावकको लगानी रहेछ। हो, एउटा गरौँ नि त, राज्य सक्षम छ भने किन यो बेकार भनिदेऊ न विश्वलाई, हामी त 100% निःशुल्क शिक्षा दिने राष्ट्र हो, स्कुल मात्रै किन तपाईँको प्रस्ताव, म त युनिभर्सिटीसम्म भन्छु। तर के हो भने गुणस्तरीय शिक्षा पाउने अधिकार चाहिँ विद्यार्थीको हो, अभिभावकको माग हो। त्यो शिक्षाको चाहिँ प्रत्याभूति राज्यले गर्न सक्नुपर्छ, नम्बर 1। त्यो हामीले सकिरहेको स्थिति छैन। 88 र 12% सकिन्छ, सबै गरिदिउँ। होइन भने संविधानको कार्यान्वयन गर्न सक्ने तहसम्म पुगौँ। संविधानले भनेको छ त कक्षा 12 सम्मको चाहिँ अनिवार्य र निःशुल्क। तर एउटा कुरा हामी भुल्नुहुन्न, कसका लागि भन्ने कुरो तपाईँलाई म अहिले भन्छु, हामीले पनि सिग्नेचर गऱ्यौँ भन्यौँ अन्तर्राष्ट्रियमा। हामीले के भन्यौँ भने जिडिपीको 20%, सरी 6%, टोटल बजेटको 20% शिक्षामा चाहिँ हामी लगानी गर्छौँ भनेर सिग्नेचर गरेर आयौँ। त्यसो भए 18 खरब 60 अरबको बजेटमा कति चाहिँदो रहेछ त? यदि 20% 3 खरब 70 अरब चाहिँदो रहेछ। यदि हामीले 6% भन्यौँ भने हामीले 2 खरब 67 68 अरब चाहिँदो रहेछ। हाम्रो बजेट 2 खरब 3 अरबको छ अहिलेको शिक्षण बजेट। त्यति धेरै पनि छैन, कम पनि छैन। भोल्युम बढ्यो, हामी खुब तहल्का मचायौँ, मिडियाहरूले पनि एनालाइसिस नगरिकन लेखिदिनु भयो। पोहोरको भन्दा यसपालि 11 अरब बढ्यो, तर पर्सेन्टेज हेर्नुहोस् त 11.2बाट 10.9 गर्यो। कहाँनिर बढ्यो त? बढ्यो के बढ्यो भने दिवा खाजा बढ्यो, 9देखि 12सम्मलाई बढ्यो, इन्फ्रास्ट्रक्चर र फेसिलिटिजमा घट्यो। यो कुरो हामीले एनालाइसिस गर्न सकेनौँ। दिनेले दिनु पर्यो, त्यो भयो भने एउटा सल्युसन आउँछ। र मेरो एउटा छ ऋषिजी, म सकेँ, मैले योभन्दा बाहिर गएको छैन। मेरो एउटा कुरो चाहिँ के छ भने यो हामीले दिने बित्तिकै 20% बजेट वा 6% दियो भने पनि नेपालको शिक्षा सुध्रिँदैन। किन भनेर प्रश्न गर्नुहोस्। किनभने पैसाले गर्दा शिक्षा नराम्रो नबनेको होइन। मूल कुरो के हो भने टिचरहरूले, विद्यालयको प्रधानाध्यापकहरूले, स्कुल कलेज सञ्चालकहरूले आत्माले ओनरसिप नलिएको कारणले गर्दा शिक्षामा परिणाम आएको। पैसाले परिणाम आउँदैन। पैसाले परिणाम आउने भएको भए अफगानिस्तान आज बुढा हात हाल्यो, गरिबै राष्ट्र थियो, किन क्रिकेटमा सेमी फाइनल पुग्यो? ती अरू त्योभन्दा धेरै पैसावाल चाहिँ किन अगाडि नै हारे त?
अमेरिकै आयो
हो, त्यसले गर्दाखेरि अमेरिका त पहिलोचोटि उसले त धेरै ठुलो उपलब्धि हो। त्यसैले मेरो भनाइ के हो भने जबसम्म ओनरसिप लिँदैन, जबसम्म शिक्षाको बारेमा यो मेरो जिम्मेवारी हो, यो कर्तव्य हो। प्राध्यापन पेसा भनेको अरू पेसा जस्तो होइन, स्कुल कलेज खोल्ने भनेको अरू पेसा होइन। जबसम्म यो कुरोमा हामी पुग्दैनौँ तपाईँलाई यो जति सुधार गरे नै आउँदैन। अब ऋषिजीको लास्ट उत्तर दिन्छु म। तपाईँले के भन्नुभयो भने यो चाहिँ 12 कक्षासम्म गरौँ।
गरौँ
12 कक्षासम्म गर्नको निम्ति मैले गरेको छु, आज म यहाँ हिसाब किताब देखाउन सक्दिनँ। 8 अरब रुपियाँ, 8 खरब रुपियाँ हामीलाई लाग्छ। 8 खरब ऋषिजी कहाँबाट निकाल्ने?
8 खरब।
कसले निकाल्ने? हाम्रो बजेटको हेर्नुहोस् स्ट्रक्चर, हाम्रो बजेटको यसपालि सुध्रियो भन्दा 61% साधारण खर्च, दोस्रो 21% हाम्रो साउ ब्याज तिर्नको निम्ति चाहिँ खर्च भएको वित्तीय खर्च, 19% चाहिँ पुँजीगत खर्च, त्यो पनि यो 18.5 खरबको बजेट चाहिँ सुध्रेर 13 या 14 6 महिनापछि आउँछ। जम्मा चाहिँ हामीले पाउने भनेको विकास बजेट चाहिँ 2 खरबदेखि 2 खरब 50 करोड हो। अब साउ ब्याज तिर्नको निम्ति ऋण आन्तरिक या बाह्य ऋण लिएर साउ ब्याज तिर्ने राष्ट्रले 2 खरब, नारा त राम्रो छ, 2 खरब 3 अरबबाट 8 खरब पुर्याउन सक्ला? यो प्रश्नको उत्तर ऋषिजीलाई छोडेर धन्यवाद सहित बिदा हुन्छु। धन्यवाद।
Thank you so much Ramesh सुल्यालज्यू, तपाईँले समग्र।